Hello Rebecca. Hello from Kathmandu, Nepal. So guys, हामी त फरेनर हो, हामी डिफ्रेन्ट कन्ट्रीबाट नै आएको नि त, त्यही भएर चाहिँ हामी काठमाडौँ नेपाल भन्छ, हामी काठमाडौँ नेपाल भन्दिनँ, बुझ्नुभयो? सो या गाइस, हामी चाहिँ अहिले काठमाडौँमा छु, डे वान एट काठमाडौँ। अन्त आउने बित्तिकै हामीले चाहिँ सोचेको थिएँ कि हामी चाहिँ फर्स्टमै मन्दिर जान्छु भनेर, फर्स्ट डे नै मन्दिर जान्छु भनेर सोचेको थिएँ होइन। त्यसको बाद चाहिँ हामी अरू अरू जग्गाहरू एक्सप्लोर गर्छु भनेर सोचिरहेको थिएँ। सो या गाइस, बिहानै उठ्ने बित्तिकै आइस वाटरले नुहाएको होइन, अब बुझ्नुभयो होला आइस वाटर भनेपछि। अन्त सिन्टेक्सको पानीले नुहाएको, टाउको फुट्ला जस्तो, जिउहरू हातहरू काटेको जस्तो भएर कस्तो भइरहेछ होइन। अन्त नुहाइधुवाइ गरेर म त रेडी सेडी पनि भइसकेँ। अन्त मेरो बहिनीहरू पनि रेडी हुँदैछ त्यहाँनिर। अनि त्यसको बाद चाहिँ आज हामी जाँदैछौँ मन्दिर, पशुपति मन्दिर, हाम्रो वान एन्ड अन्ली यहाँ काठमाडौँको होइन। अन्त मलाई कोही नि कतिजना मान्छेले भनेको थियो कि कस्तो जाडो छ काठमाडौँ, अम्बो यहाँको भन्दा खतरा, हाम्रो उताको भन्दा खतरा यस्तो। बाफ्रे, घाम देख्नु हुँदैछ यहाँ यी मेरो आँखामा टन्टलापुर।
तर चिसो चिसो छ हावाहरू।
चिसो त चिसो छ, किनभने वरिपरि त्यो माउन्टेन्सहरू भएकोले गर्दाखेरि होला कि। अनि हामी त अहिले रुममा छु नि त, तर हुडी सुडीहरू चाहिँ लाएर हिँड्नुपर्ने। अनि बाई the way हामी चाहिँ अब लाइक ट्याक्सी या फिर बसहरूतिर ट्राभल गर्ने भनेर सोचिरहेको छु नि त। अन्त किनभने हाम्रोमा अब हामी त अलिकति गरिब छु। अन्त सो या गाइस, अनि हामीलाई त्यो उयो पनि गर्नुपर्छ क्या, बसहरू कहाँबाट पाउँछ, के हो कसो हो, त्योहरू पनि हेर्नुपर्छ। अन्त घरबाट निस्केर भेटौँ है त। फाइनली गाइस, हाम्रो बिग बसको घरमा रासिन आयो। अब सबै च्यालेन्ज फ्याङ रहेछ। के के आएछ हेरिदिउँ न है। फर्स्ट अफ अल हाम्रो चामल आएछ। यो चाहिँ हाम्रो नाना भेनाले पठाइदिनु भएको होइन, चामल आएछ हाम्रो लागि। अन्त यसमा चाहिँ के छ?
मासु।
मासु, यसमा मासु रहेछ होइन। अन्त ए अन्डा पनि रहेछ, एक क्यारेट यति अन्डा रहेछ। वा ससेज, 2 PM Chicken, Colgate रहेछ, दाल रहेछ।
के को चिकन बफको?
Thank you so much. अब हामी यही डेली पकाएर खाएर अनि घुम्नु जान्छु। अन्त 2 PM हाम्रो फेभरेटै हो यो त होइन। सो या गाइस, हाम्रो बहिनीहरू सबै रेडी भइसकेको छ, म पनि रेडी भइसकेँ। अब चाहिँ हामी यहाँबाट लाग्दैको, अनि तपाईँहरूलाई बाटो देखाउँदै देखाउँदै एक्सप्लोर गराउँदै गराउँदै लान्छु ल, हामीसँग जाउँ। लु है आम्बो, साङ्मु त साङ्मु रहेन त यता, अनि मेकअप चाहिँ गरेर यता देखा त तेरो अनुहार। अम्बो कस्तो राम्रो देख्यो। नानाको ब्याग बोकिहालेँ, हेर्नु है गाइस।
म भन्छु ल आउटफिट। नानाको यो मेरो भेस्ट टप मेरो, अनि यो पनि नानाको।
आम्बो, रेबिकाको चाहिँ
कानको पिकाको, अनि मेकअप नानाको।
क्लिप पनि मेरो हो।
क्लिप पनि पिकाको, रबर पनि पिकाको, अनि भित्रको रबर चाहिँ मेरो, दुइटा रबर लाग्छ।
जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो।
कस्तो ढाप्रे छ यो त, कति उठाउनु नउठेको क्या अघि।
होइन होइन गाइस, हामी भोकै छु बिहानबाट हो, त्यहाँदेखिको अब चाहिँ निस्केको साँच्चीकै। के निस्किन छिटो, ल्याङ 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 गरिबस्छ। मन्दिर जाने हो, त्यही भएर म चप्ली नै लाएर जान्छु। चप्ली लगायो भने चाहिँ कम्फर्टेबल हुन्छ नि त त्यहाँनिर खोल्नु ओर्नु होइन, त्यही भएर चाहिँ। अनि बेलुका चाहिँ हामी फेरि अर्को जग्गा जाँदैछु, एकदम बबालवाला जग्गा, यहाँको मेन पोइन्ट। बल्ल बल्ल गाइस, साङ्मु 10 घन्टा रेडी भइसकेर होइन हामी निस्किँदैछौँ अहिले बाटोमा। हामी यहाँबाट हिँड्दै हिँड्दै जानुपर्छ अगाडिसम्म।
म किन ढिलो भएको त्यो पनि भन्दै नुहाउनु पर्छ कि सानो म नुहाउनु पर्छ।
त्यसको बाद चाहिँ अहिले मेकअपहरू पनि पुरा गऱ्यो नि त, किनभने हामीलाई फेरि अर्कै प्लान छ क्या। अनि त्यो अहिले तपाईँहरूले भ्लग हेर्दै बुझ्नुहुन्छ एकछिन बादमा।
मलाई चाहिँ भन्दै मन्दिर जाँदा के लगाएको भनेर।
भइहाल्छ त्यो छैन। तर यो जग्गाको नाम चाहिँ के पो है?
त्यहाँ चाहिँ लास्टमा
मैले यसो गुगलमा हेरेको त मगर गाउँ पनि के यस्तो यस्तो थियो क्या।
तर नगरगाउँ होइन हौ।
बिहान उयो कस्तो दामी घर यहाँ माथि है। यहाँको बाटोहरू चाहिँ यस्तो छ, हिँड्दै हिँड्दै रोडसम्म पुग्नुपर्छ हामीले, त्यहाँबाट चाहिँ गाडी खाना छ हो। त्यो पारा यहाँनिर म्याडमलाई फेरि। हामी चाहिँ स्टिल बसमा छु गाइज हो, गाना सुन्दै सुन्दै जाँदैछु। बल्ल सिट चाहिँ पाएँ धन्न। अब मैलै भएछ डल्लै।
कुर्की भएर।
फाइनली आइपुग्यो हामी। हो यहाँनिर रहेछ मन्दिर।
त्यसै देख्दैन।
अन्त यहाँनिर चाहिँ रोड यस्तो बिजी रोड गाइज। हामी यहाँबाट बसमा आएको, अब हामी यहाँबाट हिँड्दै हिँड्दै जानुपर्ने ओह्रालो। हजुर
मन्दिर जानु पछाडि
हजुर, यहाँबाट हो। Thank you.
पुरा सामान चाहिन्छ होला नानीहरूलाई लिएर जानु सामान।
यहाँ चाहिँ हामी किन्दैछौँ प्रसाद आन्टीकोबाट।
बत्ती कता राख्ने नि?
यो चाहिँ के को लागि बनाएको के हो?
पानीको लागि हो।
ए यो पानीको लागि यस्तो हुँदो रहेछ।
जोइ बाल्नु है।
अन्त।
बत्ती चाहिँ जोइ बाल्नु।
है त्यो जोरी बाल्नुहोस् है।
तिनवटा हुँदैन एक एकवटा बाल्दा?
एकवटा बाल्नु नि।
अँ।
जोरी बाल्नुहोस्।
ए ल हुन्छ। अनि यहाँबाट जानुपर्छ अरे हो। अनि हामीलाई त अब त्यस्तो आइडिया छैन त, म पहिला त आएको थियो आउनु त, तर यो मेरो सेकेन्ड टाइम हो। अनि त्यहाँनिर प्रसादहरू के के किनेर त्यसको बाद चाहिँ हामी लाग्नुहुन्छ। प्रसाद भन्दा पनि यहाँ चढाउने फुलहरू। बाटो चाहिँ यहाँ यस्तो देख्दैछ गाइस। यसलाई यति मात्रैलाई गाइस कति लाग्यो भन्नु त 250 रुपियाँ लाग्यो। हामीलाई अब ठगेको के हो हामीलाई थाहा छैन, त्यो त अब आइडिया छैन नि त। अनि हामीले त अब उहाँले भन्नुभयो यहाँबाट लिएर जाऊ उता महँगो हुन्छ भन्नुभयो, अनि त्यही भएर चाहिँ यहीँबाट नै लिएर गयो सबै एकैचोटि। सबै यसमा के के छ क्या, नरिवल उयोहरू दियोहरू सबै छ। यहाँ त यस्तो रहेछ सबै, यो इँटाले बनाएको हो कि केले बनाएको थाहा छैन, तर सबै यहाँको घर हो कि के हो, मन्दिर हो, मन्दिरको ब्याक साइड होला सायद। अन्त हामी चाहिँ जाँदैछु। देख्नु त देखेँ गाइस, तर यति बेसी भिड रहेछ यहाँबाट, यस्तो ओह्रालो बाटो रहेछ। बाफ्रे कत्रो लामो बा, 11-12 बजी आउँदा पनि यस्तो भिड, बाफ्रे बाफ। त्यो पनि आज मन्डे भएकोले गर्दाखेरि पनि होला क्या। पुरै सबै देखाइदिँदै जान्छु ल तपाईँहरूलाई। अँ अँ त्यसले त हामीलाई मजाले भनिनुहोस् नि त अनि।
जाउँ जाउँ भनेको होइन मैले, त्यस्तो ठग्छ भने है।
अँ यहाँ सुनको भाँडाहरू। त्यहाँ आन्टीले हामीलाई त 250 लियो, यहाँ त 150मा पाउने रहेछ। हामी ठग्यौँ आफूलाई। गेट यहाँनिर मेन गेट।
राख्नुपर्छ पिका, उता राख्नुपर्छ।
हँ हाम्रो त चप्ली छ, तेरो त अब महँगो जुत्ता छ। कहाँ राख्ने? उयसमा राख भन्दै थियो त मन्दिर काउन्टरमा। यहाँ राख्ने? कहाँबाट एन्ट्री हो के हो केही थाहा भएन हामीलाई। यहाँ चप्पल राख्यो भने चाहिँ यहाँ आएर योहरू किन्नुपर्छ अरे होइन। अन्त लकरमा राख्यो भने चाहिँ लाग्छ अरे पैसा। अनि यहाँ चाहिँ 100 रुपियाँ अरे एकजनाको, एउटा चप्पलको 100 रुपियाँ। ल वा परेवा कस्तो दामी। म यस्तो बुर्र परेवालाई उडाउँछु अब भित्र गएर। टेन्सन लाग्यो यार, एउटा चप्पल राख्नु पनि 100 रुपियाँ भन्दैछ। र पनि हामी यहीँ राखेर जान्छौँ, भरे आउँदाखेरि प्रसादहरू मालाहरू यहीँबाट किन्ने नि त। कहाँ हामी एन्ट्री गरिसकेको छु हामी पशुपतिनाथमा होइन, पशुपति मन्दिरमा। अब यहाँको उयोहरू कति दामी त्यही परेवाहरू हेर्नु न गाइस। यहाँको यो उयो के भन्छ यस्तोहरू सबै कस्तो दामी देखेको क्या सबै। म त अब त्यस्तो स्टडी गरेर त आएको छुइनँ, तर सायद यो सबै पहिलाको जमानाको होला। पुरा भिड रहेछ भिड। तिमीहरूलाई केही कुछ थाहा छ है मन्दिरको बारेमा? हँ बहिनी तिमीलाई सामु तँलाई?
हिस्ट्रीमा त थियो होला है पहिला हिस्ट्री, तर कहिले पढेको। प्यान्टै मैला भइसक्यो हौ।
फोल्ड गरेर हिँड्न म जस्तो यहाँ त मैले फोल्ड गरेँ।
भुलिहाल्छ।
त कसले लाएर आउनु भनेको थियो यस्तो, अन्त छोडिदियो। यति भिड रहेछ बाफ्रे, बहुत भिड रहेछ, बहुत भिड। गाइस कस्तो मोटी कुकुर, मोटे मोटे होला हौ परेवा। बाहिरबाट तपाईँहरू पनि दर्शन गर्नुहोस् होला यति यहाँनिर। अब चाहिँ हामी पस्दैछौँ भित्र त त्यस्तो साह्रो भ्लग गर्नु मिल्दैन होला कि, अनि त्यही भएर म क्यामेरा यहीँ स्टप गर्नुपर्छ होला है। भिड त छ तर अब लाइन हो कि के हो हामीलाई के थाहा छ, सोधखोज गर्नुपर्छ, यति बेसी भिड छैन नि त।
आइज न।
ए अगाडि नै हामी फोटो नो क्यामेरा भन्दैछ, म खिच्नु पाउँदिनँ भित्रबाट, यहीँबाट हेर्नु ल गाइस। यति हो, भित्र पस्नु पाउँदिनँ म अब।
मान्छेले देख्छ है पिका, त्यसो नगर न।
लास्ट चलाउँदो रहेछ यहाँ। अब हामी घाटपट्टि जाँदैछु। मार्चाले देख्यो भने
जान्छ दिदी बहिनी छ पानी पानी।
माथि यो
माथि लाने हो। त्यो पनि लगाइदिनु भयो नि त माथि।
चाहिँ घाट हो गाइस। भिडियो गर्नु पाउँछ कि पाउँदैन त, मार्छ होला।
हामीले रातो साडी टिका सिका लगायौँ, हाम्रो पूजा पनि खतम भयो। अब जान्छौँ हामी। गाइज, हामीले चाहिँ पूजा गरेर निस्क्यो कि बाहिर, अम्बो नभन्नु, भित्र चाहिँ अब यस्तो उयो थियो, कस्तो अब हुन्छ नि, के भन्छ, कतिजनालाई चाहिँ त्यो घरबाट उयो निकालिदिएको हुन्छ नि, आमा बाबाहरू उहाँहरू हुनुहुन्थ्यो क्या। अनि कतिजना त रुँदै थियो, कस्तो माया लागेको थियो देखेर। अब हुन्छ नि मनै एकदम कस्तो च्यु, त्यस्तो हाम्रो पनि भोलि पर्सि जिन्दगीमा त्यस्तो भयो भने टाइपको क्या, त्यस्तो खालको लागेर। अनि यता चाहिँ हामी ब्याकबाट आउँदैछौँ, ब्याकबाट चाहिँ फोटोहरू खिच्नु दिँदैन रहेछ, अनि भिडियो पनि गर्नु पाउने रहेछ। अनि हामीले दुनियाँभरको फोटोहरू खिचेँ, अनि खिचेर अब चाहिँ फेरि हामी जाँदैछु चप्ली भएकोमा। भित्र त यस्तो दामी छ, तपाईँहरू प्लिज काठमाडौँ आयो भने चाहिँ यहाँनिर पशुपतिनाथ मन्दिर चाहिँ भिजिट गर्नै गर्नु। भित्र नि, भित्रको यति बेसी क्यामेराम्यान होइन, ए क्यामेराम्यानहरू यति बेसी, पुलिस उयोहरू चाहिँ यति बेसी रहेछ कि स्ट्रिक्ट क्या, हेभी स्ट्रिक्ट गरेको रहेछ। अनि एउटा क्यामेरा फोटोसोटो खिच्नु पाउँदैन रहेछ। अनि मैले र पनि अलिअलि चाहिँ गरिदिएको थिएँ लुकेर भए पनि, देख्यो भने चाहिँ पैसा ला ए फोन लान्छ अरे नि त, अनि पैसा माग्छ अरे क्या। अनि त्यही भएर चाहिँ गर्नु पाइनँ। अनि बाहिरको भ्यू चाहिँ यस्तो खालको चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यो सबै रातो अब इँटाले बनाएको कि के हो। अनि यो चाहिँ सेतो घर छ बिचमा, अनि यो चाहिँ बाहिर निस्किने गेट रहेछ। अब चाहिँ हामी लाग्दिँदैछु बाहिर। फोटो त यस्तो बेसी खिच्छु। सो गाइस, अहिले चाहिँ हामी वापस जाँदैछु घरतिर होइन। अन्त कस्तो लाग्यो बहिनी तिमीलाई?
राम्रो लाग्यो।
पिसफुल मन्दिर आएर।
पिसफुल।
तिमीलाई कस्तो लाग्यो रेबिका?
मलाई पनि राम्रो लाग्यो।
टिका खै त्रिशूल टिका लगाएर कति राम्रो देख्दैछ। त्यो मान्छेले चाहिँ नि यो जो सिल्भर कलरको छ नि त्यो सोध्दै थियो के हो भनेर। अन्त मैले त्यो अँ इन्डियनै हो, त्यसलाई चाहिँ हामी नेपालको जस्तो लाग्यो होला नि त।
इन्डियनै होला है, इन्डियाको। इङ्ग्लिस बोल उसलाई भन्नु।
अँ उसलाई चाहिँ। अनि त्यही भएर चाहिँ सोध्दै थियो इङ्ग्लिसबाट, साउथहरूतिर जस्तो नि कुनी अँ यहाँ त पुरा यस्तो रहेछ है।
हाम्रो चप्पल कहाँ रहेछ हौ? यता यता।
अन्त खाना खाने जग्गाहरू कहीँ छैन यस्तो भेज खानाहरू? भोक लागेको जस्तो भन्नु नि, बिहानबाट भोकै हामी त। यहाँनिर कस्तो दामी देखेको। यहाँ चाहिँ फुलहरू यस्तरी, यहाँ ढाकी पनि रहेछ है। यहाँनिर मालाहरू, वाउ, यो रुद्राक्षको उयो कस्तो भारी हुँदो रहेछ। यो त ओरिजिनल हो कि के हो, डुप्स हो। अन्त यहाँनिर बाँसुरी पनि रहेछ कृष्ण भगवान्को, मुजुर पनि रहेछ, बिचरा मुजुरको प्वाख। अन्त यो मालाहरू रहेछ, मालाहरू त कसले लाउने मान्छे त छैन मेरो घरमा। माला ब्रेसलेटहरू कति क्युट क्युट। यो ब्रेसलेट देखेर मलाई सेलीको याद आयो, पुरा लाउँछ नि त त्यसले यस्तो। कस्तो क्युट। आया मेरो कपाल अड्क्यो। शङ्ख पनि रहेछ यहाँ उयोमा। अन्त उयो रहेछ के भन्नु त, याकको हुन्छ नि त्यो याकको जस्तो जस्तो उयो यसो शेर्पाहरूले युज गर्छ होला सायद त्यस्तोहरू। यहाँ चाहिँ फुल हामीले त्यो सानोबाट दोकानमा राखेको छौँ। अनि त्यहाँबाट पैसा नदिनु, तपाईँहरू सामान किनेर लानु भने थियो त्यो मान्छेले होइन, त्यो केटीहरूले। अनि त्यहाँ गएर चाहिँ अब उयो नै गर्नु पऱ्यो, गएर चाहिँ सामान नै किन्नु पऱ्यो, टिका सिका के के उयो फुल प्रसाद। आया खुट्टाहरू बोचिस। रेबिका तिम्रो हिरो माथि मङ्की थियो, मङ्की भयो जाउँ।
तपाईँ चाहिँ नलाउने।
के लाउँछु नि, चप्ली चाहिँ छ मेरो त।
लानु त म सक्छ।
ए सक्छ होइन। बे हेभी गरम भयो कस्तो। अब यो के हो, यो के हो यत्रो कालो कालो? मालाहरू रहेछ कस्तो दामी दामी, घन्टी सन्टी। अन्त हाम्रो चाहिँ दोकान हेर्नु नि, यहाँ केही छैन यो दोकानमा चाहिँ, यहीँबाट लानुपर्ने लास्टमा चाहिँ। यहाँ चाहिँ हामी खै रुद्राक्षहरू
हजुर।
ओरिजिनल अरे। कति रुपियाँ हो?
त्यो 150।
150 मात्रै हो ओरिजिनल।
यो के हो? शालिग्राम, शालिग्राम अरे यसलाई चाहिँ शालिग्राम भन्छ। ढुङ्गा ढुङ्गावाला ढुङ्गावाला शालिग्राम, शालिग्राम अरे।
5 रुपियाँवाला।
यिनीहरू चाहिँ यहाँनिर उयो किन्दैछ, रुद्राक्षेहरू किन्दैछ हो। यहाँनिर कति क्युट उयो कानकोहरू। अन्त यहाँ चाहिँ पोतेहरू रहेछ डल्लै सबै। मलाई त यो मन पर्यो। अन्त यहाँ शिवजीको शिवलिङ्गहरू कस्तो अजिब टाइपको है, तिनवटा टाउको भएको रहेछ नि त सबैमा। यो के हो? यो के हो? हर्रा
होइन हौ, यो पनि रुद्राक्ष हो।
रुद्राक्ष?
यो चाहिँ हेर्नुपर्ने हो खोलेर।
ए काँचोवाला रुद्राक्ष यस्तो हुन्छ, काँचोवाला रुद्राक्ष यस्तो हुँदो रहेछ गाइस। मैले फर्स्ट टाइम देखेँ रुद्राक्षको काँचोवाला। गराउनु टोक्नु रुद्राक्ष किनेछ होइन। कति रुपियाँ अरे?
150।
150 रुपिसमा। उसको चाहिँ साथीले मगाएको थियो रहेछ नि त, अनि किनेर गयो। अब कहाँबाट जाने उकालो?
होइन यताबाट नि,
बस कहाँबाट पाउँछ? त्यहीबाट जाउँ न।
यताबाट पनि पाउँछु।
ल सजिलो कहाँ छ? अघि आएको बाटो, यही बाटो आएको थियो अघि हामी।
मलाई चाहिँ पिकाले यस्तो सोच्छ कि म यहीँको मान्छे हो जस्तो गरेर यो
अन्त हामी त तेरै भरोसामा आएको नि त घुम्नु यहाँनिर
कहाँ हो, यो कहाँ हो भने बिचमा मैले यहाँ हो भन्दा बिचमा गफ हान्दै ल्याउँछु।
होइन। तर बसमा ट्राभल गर्नु पनि मजा आउँदो रहेछ। हामीले अगर त्यहाँबाट
मजा आउँदैछ अरे। अब यो सास फुलेर
होइन घरबाट यहाँसम्म आइपुग्नु नि यतिकै गाडी भाडा ट्याक्सीमा चाहिँ कति भन्नु त लगभग 400, 450हरू लाग्ने रहेछ होइन।
447 कि कति
अनि बसमा हामीलाई नि 500 रुपियाँ दिएको थियो होइन, अन्त 480 रुपियाँ घुराइदियो। 30 रुपियाँ गोटा, ए 30 रुपियाँ मात्रै त्यसो भए, ए 380 रुपियाँ घुराइ,
कहाँ हौ? 300 120
35 35 होला हौ
30 30, अँ 30 30 रुपियाँ होला हौ है।
लियो
30 30 चाहिँ 90 हुन्छ।
होइन ल, 30 90 हुन्छ।
अन्त कति 40 40,
अँ
35हरू यस्तो कति होला हौ?
अँ त्यति मात्रै लियो क्या गाइस, नभए त हाम्रो 500 रुपियाँ जान्थ्यो नि। यो काठमाडौँ पनि कस्तो उकालो रहेछ हौ, पहाड पहाड भ्याली भ्याली टाइपको। ल मामा कस्तो उकालोमा हिँड्दैछ यहाँ चाहिँ, ओह्रालोमा कस्तो देख्दैछ। यहाँ त उकालो यसरी चढ्दैछु। यो ढाकी चाहिँ त्यो आन्टीलाई पुऱ्याइदिनु पर्ने छ बिचमा। त्यहाँ 250 रुपियाँ, 250 रुपियाँमा हामीलाई ठग्यो त्यो आन्टीले।
ए त्यो आन्टीको दोकान त उता पो त। त्यो गल्यो
यहाँ 150 रुपियाँ पनि पाउँदैछ है।
अँ 150 रुपियाँमा यहाँबाट 150मा पनि लग्यौँ, अन्त 250 वाला पनि किन किन लगेको थिएँ। यहाँको त घरहरू कस्तो खालको हौ, यो त मान्छेहरूको घर हो कि क्या हो, पुरा इँटा इँटाको भएको घर। सबैको घर प्रायः जस्तो त्यस्तै है, सबै इँटाहरूले बनाएको मात्रै क्या। म गलेँ एकछिन त्यति हिँडेको गलेँ म त कसम।
साङको प्यान्ट घिचेर साङको बिचमा देखाइदिनु न।
साङ्गुले प्यान्टलाई पनि उयो लेहेङ्गा जस्तै यसरी सम्हाल्नु पर्दैछ।
लामो छ नि त।
अम्बो गाइस, यहाँनिर रोड क्रस गर्नु जस्तो मुस्किल काम केही होइन रहेछ। बस्ने यहाँ जेब्रा क्रसिङ त हुँदैन रहेछ होइन।
माथि छ।
कस्तो डर लागेको, रोक्दैन पनि फेरि गाडी हो यस्तो गर। म त फेरि रोड क्रस गर्नु कस्तो डर लाग्छ। अब त खानुको लागि हामी यहाँ रेस्टुरेन्ट खोज्दैछु।
यहाँ रहेछ हौ।
यहाँ होइन होइन, यहाँ त के नान सान पाउँदो रहेछ।
के खानु त अन्त?
त्यही जाउँ।
जाउँ त्यहीँ जाउँ ल, सानोबाट कुचुरुक्क परेको दोकान, त्यहाँनिर कोजी प्लेसमा बसेर त्यसोमा चाहिँ त्यस्तो जग्गामा चाहिँ मिठो पाउँछ नि त खाना, न कि यस्तो ठुल्ठुलो रेस्टुरेन्टहरूतिर।
खोल्दै रहेछ नि त। ए
हजुर राम्रो लाग्यो लेकिन।
ए दामी हुन्छ नि, ल्याइदिन्छु त।
अँ
यहाँ भन्नुभएको?
अँ यता बस्नु, तपाईँहरूलाई आयो भएपछि आनन्द भयो नि त होइन?
धन्यवाद। हामी त माथि बसेँ।
यो भएपछि आनन्द भयो नि त, सेफ भयो, यसो कुरा गर्न पाइयो।
अँ अलिकति जता सँगै।
ए लिस्यो,
Thank you.
Thank you.
धन्यवाद।
कसो के
हुन्छ, कति टाइम लाग्छ होला पाक्नु?
अब 15 मिनट भइहाल्छ, सबै रेडी हुन्छ है।
हुन्छ हुन्छ,
चार्जर? ए यहाँनिर छ चार्जिङ पोइन्ट।
चिसोहरू के?
चिसो पर्दैन, पानी भए पुग्छ। ल आइपुग्यो, अन्त अर्डर दिइरहेको छु हामीले, अन्त बसेर अब खाने।
म चाहिँ काठमाडौँ आउनुभन्दा अगाडि जहिले पनि बिमार हुन्छु, जहिले तिनपल्ट आएँ तिनैपल्ट बिमार।
तर त कस्तो राम्रो देखिरहेको छ है साङ्मु यता त है,
ए
लजाएर भुत्तुको। रेबिकालाई पनि कति राम्रो देख्दैछ हौ, हेर त हौ, लाइटले गर्दा होला यिनीहरूलाई।
मैले लिप ग्लस लगाउँछु
मलाई पनि त राम्रो देख्दैछ है, लाइटले गर्दा राम्रो
तपाईँलाई पनि त राम्रै देखिरहेको
कसले भनेन कि अनि आफै भन्दैछ।
देख्दैछ।
होइन। अब पहिला अघि आफै आफै मनमा चाहिँ भनेको थियो, राम्रै देखिरहेको थियो।
खुदका तारिफ खुद करेंगे।
अघि भन्दै थियो उता
रातो टिकाहरूले केटीहरूलाई राम्रो देख्छ नि त है,
वानमा भन्दै थियो के भन्छ रुममा क्या, मलाई कस्तो राम्रो देखेको छैन यो भ्लगमा देखाउँदै थियो आयो।
ब्लस लगाएर क्या। ठिकै छ, खाने अनि जाने हामी घर। सो गाइज आज हामीलाई एकदमै रमाइलो भयो होइन। अनि जुन पशुपति यस्तो राम्रो, यस्तो प्रिटी थियो। अन्तखेरि तपाईँहरू पनि जरुर यहाँनिर भिजिट गर्नुहोस् होला। अन्त फेरि अब चाहिँ हामी वापस जाँदैछौँ घर। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि चाहिँ हामी एक्सप्लोर गर्न आँटेको छौँ बौद्धनाथ होइन। बौद्ध पनि यहाँको मेन अब उयो हो। सो या गाइज, बाई। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भ्यानमा छु, भ्यानमा। अटिन।